फन्डामेन्टल युनिट चाहिँ डेमोक्रेसीको, गणतन्त्रको, त्यसको सबैभन्दा आधारभूत एउटा युनिट भनेको राजनीतिक दलै हो। अहिले समस्या भनेको त्यो राजनीतिक दलभित्र बिरलै मात्र यस्तो हुन्छ होला जहाँ चाहिँ यति लामो समयसम्म समाजले अस्वीकार गरेको, फेरि त्यो अस्वीकार गरेको कुनै व्यक्तिमा गएको होइन, कुनै पात्रमा गएको होइन, भोलि हामी सबै त्यही हो। लामो समय चलाएपछि त्यो हुन्छ, रिडन्डेन्ट हुन्छ, एकदम स्वाभाविक। यति लामो समयसम्म एउटै भूमिकामा एउटै अनुहार रहने चाहिँ त्यो यस्तो बिरलै मात्र, मेरो विचारमा बिरलै मात्र हुन्छ होला यस्तो। हाम्रो डेमोक्रेसीको सबैभन्दा ठुलो समस्या यो हो। मैले त खुला भनेको छु, नेपालका ठुला पार्टीका ठुला नेताहरूले, म त पटक पटक भनेको छु, फेरि आज दोहोऱ्याएर भन्छु, विथ ड्यु रेस्पेक्ट, ल आजको दिनबाट हामीले आफ्नो दलबाट विश्राम लिनुभएको दिन भन्नुभयो भने आजै बेलुकाबाट यो आन्दोलन सान्दोलन झरी परेर सबै घर फर्किन्छ, के पनि बाँकी रहँदैन। त्यसको अर्थ सबै सुध्रिन्छ भन्ने not at all होइन, त्यो नेसेसरी कन्डिसन हो, सफिसियन्ट कन्डिसन होइन। पटक्कै होइन, त्यसपछि समस्याहरू छ, त्योभन्दा धेरै गहिरो छ, त्योभन्दा धेरै व्यापक छ, त्योभन्दा धेरै फराकिलो छ, त्यो ठाउँमा आउनु साथै जादु हुने होइन। तर त्यो नेसेसरी कन्डिसन हाम्रो सन्दर्भमा भयो, त्यो नेसेसरी कन्डिसन भइसक्यो। हामी त यो ठानेर के निष्कर्षमा पुगेको हो भने यो नेसेसरी कन्डिसनलाई पुरा नगरिकन बाँकी रहेका कुराहरू पुरा गर्नै सकिन्न भन्ने ठाउँमा पुगेर त्यसलाई बदल्ने प्रयास गरिरहेको। यसमा पनि हाम्रो अनुरोध अथवा हामीले संवाद गर्ने कुरा के होला भन्ने लाग्छ भने भएन सकिएन भन्ने निष्कर्ष सुनाइदिने कि भएन त्यस कारणले गर्दा यसलाई बदल्नुपर्छ भन्ने कुराका निम्ति निरन्तर रूपमा त्यहाँभित्र लडाइँ चलिरहेका छ, लडिरहेका छन्, बदल्छन्, हुन्छ भन्ने कुरा पनि सँगसँगै लिएर जाने हामीले बनाउने भाष्य के हो भन्ने कुरा त्यत्तिकै महत्त्वपूर्ण छ भन्ने लाग्छ।
विश्वसनीय, जवाफदेही र पारदर्शी पत्रकारिता। सेतोमसी.com।
Setomacy.com.